सम्पूर्णलाई राधे राधे। म कोश भारद्वाज। दीप टेलिभिजनको पर्दामा रहिरहनुभएका सम्पूर्ण आदरणीय हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त सनातनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। समादरणीय प्रिय भक्त भागवतहरू, यहाँहरू सबैलाई थाहा छ, टेलिभिजनमा आइसके पछाडि केही न केही विशेष सूचनाहरू र विशेष जानकारीहरू यहाँहरूका बीचमा हामी लिएर आउने गर्छौँ र आज अति महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूका बीचमा हामी उपस्थित भएका छौँ। र सुखद कुरा के छ भने आज म मात्रै छैन, मसँग परम आदरणीय पूजनीय श्रद्धेय पूज्य ईश्वरकृष्ण महाराजज्यू पनि साथमा होसिन्छ। महाराजजीको सान्निध्यमा धेरै पछाडि यसरी हामी यहाँहरूका बीचमा संयुक्त रूपमा केही सूचना लिएर उपस्थित भएका छौँ र आउनुहोस् अब कुराकानीलाई अगाडि जोड्न चाहन्छु। स्वागत गर्छु प्रथमतः पूज्य महाराजलाई। महाराज राधे राधे, आराम होसिन्छ।
ठिक छ,
एकदमै स्वागत छ हजुरलाई दीप टेलिभिजनमा।
धन्यवाद भाइ।
विशेषतः आज हामी कुराकानी गर्दैछौँ महाराजजी, यो अब चाँडै हामीले 1008 श्रीमद्भागवत तीर्थयात्रा गया क्षेत्र र बोध गया क्षेत्रमा, जहाँ हामीले 1008 भागवतको आयोजना गर्दैछौँ। त्यो ऐतिहासिक अद्वितीय अविस्मरणीय एउटा यस्तो अनुष्ठान बन्दैछ गया बोध गया क्षेत्रमा, जो यात्रा हाम्रो प्रारम्भ हुँदैछ चाँडै र यही यात्राको परिप्रेक्ष्यमा रहेर हामीले कुराकानी गर्दैछौँ। र अब महाराजजीलाई मैले सुरुवात गर्न चाहन्छु। जस्तो 1008 श्रीमद्भागवत कथा हामीले गया बोध गया क्षेत्रमा गर्दैछौँ होइन, यो ऐतिहासिक यात्रा जो तपाईँले वर्षमा दुईवटा तीनवटा यात्रा प्रारम्भ गर्छिन्छ, मुख्यतः यो यात्रा जस्तो धेरै भक्तहरूलाई अरूलाई पनि हुनसक्छ यात्रा नै किन होइन, के का लागि भन्ने हुनसक्छ। यो हाम्रा विशेष शक्तिपीठहरू धार्मिक तीर्थस्थलहरूको यात्रा चाहिँ विशेषतः हजुरले गराउनुको पहिलो उद्देश्य चाहिँ के हो महाराज?
सम्पूर्णमा पुनः राधे राधे। यो यात्रा जुन छ व्यक्तिहरूलाई जगाउनको लागि हो, सनातनमय बनाउनको लागि हो र सनातनको पुनर्जागृति पनि हो। र हामी सबै यी तीर्थहरूको महिमाले आफू नै अध्यात्मको गहिराईमा पुग्न सक्छौँ, हैन? जहाँ सन्तहरूको तपस्थली छन्, जहाँ सन्तहरूले अनेकन साधु महात्माहरूले जीवन बिताउनु भयो, ती स्थान जहाँ भगवानका अनेक अनेक अवतारहरू भए, ती अवतार स्थलीहरूको अवलोकनले पनि जीवनमा अध्यात्मको ऊर्जा प्राप्त हुने गर्दछ। त्यसले गर्दाखेरि हामीले विविध तीर्थहरूमा वर्षमा 2-3 पटक यात्रा गर्ने गर्दछौँ। तर अहिलेको सन्दर्भ अलिक फरक छ।
जब अब हामी हजुरले जहाँ साक्षात भगवान प्रकटित भएको क्षेत्र, साधु सन्त महन्तहरूले तपस्या गरेको क्षेत्र, शक्तिको भूमि, ऊर्जाको भूमिमा जाँदा एक खालको पोजिटिभ भाइब्रेसन हामी सबैलाई आउँछ र अध्यात्मको दियो बल्छ, सनातनको प्रचार हुन्छ र हाम्रा भावी सन्ततिले पनि तीर्थ गर्नुपर्छ, व्रत गर्नुपर्छ भनेर सिक्छन्। यो सिकाइ हो र यसलाई अगाडि बढाइरहने एउटा प्रयत्न हजुरले गरिरहनु भएको छ। र अब कुरा गरौँ, हजुरले अनेकौँ स्थानमा गरेको यात्रा भन्दा यसपटकको गया र बोध गया क्षेत्रको यो यात्रा चाहिँ निकै पृथक छ, एकदमै फरक छ र त्यसमाथि महिमायुक्त छ अझै धेरै भन्ने जुन खालको अहिले बजारमा एक खालको चर्चा परिचर्चा छ। अब यसमा चाहिँ हामीले गया क्षेत्रमा किन यात्रा यो तय गर्नुभयो यसपटक, त्यो पनि 1008 भागवत सहित?
धेरै भक्तहरूको इच्छा रह्यो, धेरै नै भक्त बुवा आमाहरूले वृन्दावनमा, हरिद्वारमा थुप्रै पटक कार्यक्रम गऱ्यौँ महाराजजी, पितृको नाममा गया क्षेत्रमा भागवत कहिले गर्ने भन्ने कुरा धेरै वर्षदेखि चलिरहेको थियो। र करिब धेरै वर्षदेखि हामीले सोचाइ पनि गरेका थियौँ, चिन्तन मनन पनि गरेका थियौँ कि एकपटक पितृक्षेत्रमै, जहाँ पितृको उद्धारको निमित्तमा संसारभरिबाट व्यक्तिहरू पुग्ने गर्नुहुन्छ र गयामा गएर श्राद्ध मात्रै गरेपछि पनि हाम्रा पितृ तरे भन्ने यस्तो पद्धति छ।
यहीँनिर सामान्य गयाको थोरै महत्त्व जोडेर अगाडि बढ्दा राम्रो होला महाराज।
गया क्षेत्र र बोध गया क्षेत्र त्यो आसपासमै छ, गया क्षेत्र नै हो, पुरै ऊर्जाले भरिएको ठाउँ छ त्यो। दुईटा कुरा, एक त पितृ उद्धारको निमित्तमा विविध शास्त्र धर्मग्रन्थहरूले त्यो क्षेत्रलाई सर्वोपरि राखे, सर्वोत्तम स्थान माने।
सर्वोत्तम स्थानमा
गयामा गएर श्राद्ध नगरेसम्म सन्तुष्टि पनि नपुग्ने, वर्षौँदेखि सदियौँदेखि यो कर्म चलिआएको छ, हैन? गया क्षेत्रमा गएर पितृको लागि कर्म गर्नै पर्छ भन्ने मान्यता हजारौँ वर्षदेखि चल्दै आएका पद्धतिहरू छन् र शास्त्रमा यसका प्रमाण पनि यथेष्ट छन्।
गया क्षेत्रको त जगत परिचित नाम भयो, जहाँको महिमा
हजुर। र भगवान नारायणले स्वयं त्यो क्षेत्रलाई जसले यहाँ आएर कर्म गर्दछ, श्राद्धादि कर्म गर्दछ, ती व्यक्तिका पितृहरूको उद्धार हुन्छ भनेर गयासुरलाई भगवानले आशीर्वाद दिएको र त्यो क्षेत्र पुरै गयासुरको शरीरबाटै बनेको भन्ने शास्त्रमा पुराणमा कथा पनि आउँछ। भगवानले स्वयं वचन दिनुभएको छ कि म नित्य यहाँ निवास गर्छु।
गया क्षेत्र
गयायाम पितृरूपेण स्वयमेव जनार्दन, गया क्षेत्रमा जनार्दन भगवान श्री नारायण स्वयं पितृरूपले नित्य निवास गर्ने गर्नुहुन्छ र त्यो भगवान श्री नारायणकै स्वरूप र भगवान श्री नारायणकै शरीर हो गया क्षेत्र।
स्वयं गया क्षेत्र
त्यसले गर्दा त्यहाँ गरेको कर्म चाहिँ अक्षय भएर जान्छ, अनन्त गुणा बढेर जान्छ भन्ने शास्त्रमा मान्यता रहेको छ। त्यसैले पनि त्यहाँ गएर अब सप्ताह गर्न पाउनु यो त जीवनको सबैभन्दा महत्त्वपूर्ण कर्म भयो, अवसर भयो।
एक भूमि होइन, स्वयंै जहाँ भगवान हुनुहुन्छ,
स्वयं भगवानकै शरीरमाथि, भगवानकै सामिप्यतामा, सन्निकटमा आफ्ना पितृहरू स्वयं जहाँ जनार्दन भगवानको समीप्यतामा बस्नुभएको छ होइन, हाम्रा सबैका पितृहरू त्यहाँ भगवानको क्षेत्रमा, गया क्षेत्रमा गएर बस्नु भएको हुन्छ भन्ने मान्यता रहेको छ कि पितृरूपेण स्वयमेव जनार्दन। त्यस कारणले गर्दा त्यो क्षेत्रमा गरेको कर्म चाहिँ पितृहरूले सिधै प्राप्त गर्दछन्, अक्षय पुण्यको रूपमा प्राप्त गर्दछन्। त धेरै भक्तहरूको यस्तो इच्छा रह्यो कि कहिले गर्ने गयामा, कहिले गर्ने गयामा। त्यसैले हामीले घोषणा गरेकै दिनबाट यसरी भक्तहरू आउनु भएको छ। अमेरिकामाबाट मात्रै लगभग 100को आसपासमा कर्ता भइसक्नुभयो अमेरिकाबाट मात्रै।
अमेरिकाबाट भागवत लगाउने गया क्षेत्रमा
भागवत आफू जान नपाए तापनि हाम्रा पितृको नाममा गयामा सप्ताह होस् भनेर उहाँहरूले नाम दर्ता गरेर पठाउनु भएको छ। ती नाम वाचन पनि आज हाम्रो पूज्य आचार्यजीले गर्नुहुनेछ। ती सबैका नामहरू पनि वाचन, कसरी हामीले कर्म गर्छौँ, कसरी सप्ताह गर्छौँ, त्यो विधि के हो, नियम के हो, क्रम के हो। 1008 जना ब्राह्मणले बसेर गयामा हाम्रा पितृको नाममा भागवत पाठ गर्ने कति ठुलो कुरा छ कि होइन। र त्यो ठाउँ यसरी पनि ऊर्जामय छ। गौतम बुद्धले संसारभरि तपस्या गर्दा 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 सबै ठाउँमा गएर साधना गर्दा गर्दा बोधिसत्व प्राप्त गरेको ठाउँ त्यही नै हो, जहाँ गएर बोध प्राप्त भयो बुद्धलाई। के
बुद्ध
दुनियाँको कुनै पनि ठाउँमा गएर लाइट प्राप्त नभएको, बोधिसत्व प्राप्त नभएको, त्यो ठाउँमै गएर त्यो ऊर्जा प्राप्त भयो। त्यो ठाउँ यति ऊर्जावान ठाउँ छ। विवेकानन्दका गुरुजी महर्षि रामकृष्ण परमहंसजी, उहाँले त्यो ठाउँमा जानै हुन्थेन अरे कि, स्वतः समाधि लाग्ने। एकपटक त गाडीबाट कुद्नु भयो, जहाँ त्यो बाटोबाट गाडी बढ्दै रहेछ, गाडी बढ्दै रहेछ, ऊर्जाले यसरी तान्यो कि गाडीबाट त्यहाँ कुद्नु भएछ।
हिँड्दा हिँड्दै
त्यस्तो ऊर्जा भरिएको ठाउँ छ त्यो। सामान्य रूपमा सामान्य जमिनभन्दा फरक छ के त्यो।
जहाँ पुगेपछि स्वयं भगवान गौतम बुद्ध जति ज्ञानले निपुण भए तापनि बोध भयो।
साधनाको लागि सर्वोपरि, समाधिको लागि सर्वोपरि, जप अनुष्ठानको लागि सर्वोपरि, पितृकर्मको लागि अत्यन्त उत्कृष्ट ठाउँ र समग्रमा त्यो ठाउँको महिमा त विचित्रै छ। र हामीले पनि हाम्रा भक्तहरूको इच्छा अनुसार, हामीले त आफैभन्दा पनि भक्तको जे चाहना हुन्छ त्यही अनुसार कर्म गर्ने,
हजुरले जहिले पनि यात्रा गर्दाखेरि भक्तहरूसँग सल्लाह लिएरै गर्नुहुन्छ, परामर्श।
परामर्श गरेर कमसेकम 2-4 महिनासम्म हामी चिन्तन मनन गर्छौँ, परामर्श गर्छौँ। हामीलाई स्नेह गर्नुहुने, हाम्रो संस्थाप्रति सदैव सकारात्मक कर्म गर्नुहुने सम्पूर्णप्रति हामीले सल्लाह चिन्तन मनन गरेर नै कार्यक्रमको आयोजना गर्ने
भनेपछि त्यस्तो पवित्र तीर्थस्थल जहाँ स्वयं भगवानकै शरीर, जहाँ स्वयं भगवानै स्थापित, भगवानै स्वयं भएको भूमिमा गएर पितृहरूको मुक्तिका लागि र पितृहरूको मोक्षका लागि, मोक्ष गति प्राप्तिका लागि पितृकर्म मध्येको सर्वोपरि एउटा कर्म श्रीमद् भागवत पाठ गराउने, भागवत लगाउने एउटा कार्य हुँदैछ यसपटक 1008 जनाले। त्यो 1008 बाहेक अरूले त पाउनु हुँदैन त्यहाँ, होइन?
त्योभन्दा बढी चाहिँ व्यवस्थापन गर्न पनि सकिँदैन। अब 1008 ब्राह्मण नै कति सङ्ख्या हुन्छ आफै पनि हामी सोच्न सक्छौँ। 1008 ब्राह्मणले बसेर पाठ गर्दा त्यो कुम्भ मेला त ब्राह्मणकै हुन्छ। 1008 ब्राह्मण भनेको थोरै हुँदैन नि त। त्यस कारणले गर्दा त्यो व्यवस्थापनमा पनि ठुलो चुनौती छ।
जस्तो कि महाराजजी, जस्तो श्राद्ध इत्यादि, त्यो सोह्र श्राद्धको बेलामा हामीले पितृहरूको मोक्षका निम्ति घर घरमा पनि श्राद्ध गरिन्छ, होइन? अनि गएर कहिले कहिले पितृहरूकै मोक्ष प्राप्ति होस् भनेर, वैकुण्ठ धाम प्राप्ति होस् भनेर घरमै पनि सप्ताह लगाएका छौँ, होइन? लगाउनुहुन्छ। र कुनै तीर्थस्थलहरूमा गएर श्राद्ध पनि गर्नुभएको छ, तर गया पुग्न पाउनु भएको छैन। गया पुग्ने अभिलाषा छ, जाने एउटा माध्यम छ, त्यो सोतीको खोजीमा हुनुहुन्छ, तर प्राप्ति भएको छैन। भने यसपटक भक्तहरूले हामीलाई टेलिभिजन हेरिरहनु भएको छ, गयामै स्वयं हजुर सहित 1008 ब्राह्मणहरू सहित भक्तहरूका साथसाथमा यसपटक 1008 श्रीमद्भागवत, त्यो पनि पितृमुक्तिका निम्ति भागवत र पितृहरूको मोक्ष गतिका निम्ति भागवत हुँदैछ। र गया क्षेत्रमै भागवत गर्दाखेरि अन्यत्र स्थानमा गरेको भन्दा कैयौँ गुणा त्यसको फल प्राप्ति हुन्छ भन्ने मान्यता हो महाराज श्री।
पक्कै पनि गया क्षेत्रमा गएर सप्ताह गर्नु भनेको यो चाहिँ सर्वोपरि कर्म हो पितृको लागि चाहिँ भन्ने बुझ्नु पर्दछ। र हामी धेरै भक्तहरूलाई चाहिँ लाँदैनौँ, किनभने त्यहाँ व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसैले 1008 ब्राह्मण त व्यवस्थापन गर्न परिहाल्यो। त्यो ब्राह्मण पनि हामीले लगभग 300 ब्राह्मण अयोध्याबाट, करिब 300 ब्राह्मण वृन्दावन धामबाट, करिब 400 ब्राह्मण चाहिँ हामीले बनारसबाट व्यवस्थापन गर्ने गर्छौँ।
त्यही भने जस्तो घरमा एउटा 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 कर्म गर्नु पर्यो भने ब्राह्मण खोज्नका लागि कति हम्मे हम्मे हुन्छ महाराजजी। हजुर 1008 ब्राह्मण, त्यही ब्राह्मणकै देवताहरू स्वयं ब्राह्मणहरूको त्यहीँ 1008 जनाको उपस्थिति गराउँदै हुन्छ। व्यवस्थापन त चुनौती होला।
देशका विभिन्न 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 स्थानबाट ल्याउने हो र नेपाली नै प्रायः लगभग 90% नेपाली गुरुहरू नै हो।
नेपालबाट पनि जानुहुन्छ नेपालीहरू
तर अध्ययन गर्दै गर्नुभएका ब्राह्मणहरू जस्तो कोही अध्यापन गराउने अयोध्यामा, वृन्दावनमा, बनारसमा हुनुहुन्छ नि त, र नेपालदेखि पनि कतिपय ब्राह्मण जानुहुन्छ। सबैतिरबाट समेटेर र योग्य ब्राह्मण, सस्वर पाठ गर्न सक्ने ब्राह्मण। पितृकर्म भनेको अरू कर्म जस्तो हुँदैन होइन। देवताहरूले भावले पनि बुझ्ने गर्नुहुन्छ भने पितृहरूले कर्म चाहन्छन्, शुद्धता चाहन्छन्। त्यसैले पनि जति पनि ब्राह्मण हामी लान्छौँ सबैलाई परीक्षा गरेर पाठ श्रवण गरेर 100 जना ब्राह्मणको एउटा लिडर हुनुहुन्छ, संयोजक हुनुहुन्छ, विद्वान गुरु, उहाँले 100 जनाको नियन्त्रण गर्नुहुन्छ र 100 जना परीक्षा लिएर लिएर आउनुहुन्छ। त्यो तरिकाले हामीले व्यवस्थापन गरेर तयारी गर्दैछौँ। र गया क्षेत्रमा यो हुने कार्यक्रममा चाहिँ धेरै भक्तहरूले हामी जाने भनेर भन्नुभए तापनि हामीले करिब 400 जना भक्तहरूलाई चाहिँ लानुपर्छ, किनभने 1008 कथा भएको हुनाले, भागवत पाठ भएको हुनाले हामीले भागवत पाठ गराउँदै गर्दाखेरि हामी पनि जान्छौँ भन्नेहरूलाई छैन ठाउँ भन्न भएन। तर विश्वभरिबाट धेरै कर्ताहरू नै अब आफू जान नपाउने कर्ताहरूले भागवत गर्दै हुनुहुन्छ। त्यसले गर्दा हामीले त्यो सङ्ख्या मिलाएर नेपालबाट चाहिँ करिब 300-400 जना भक्तहरू पनि लिएर जाने, विदेशमा बस्ने भक्तहरूले भागवत कर्ता बन्न मिल्ने त्यो तरिकाले गरेका छौँ। र श्राद्धादि कर्म विशुद्ध गयामा हुन्छ होइन, जो भक्तहरू जानुहुन्छ उहाँहरूले आफै श्राद्ध गर्ने हो।
भने मैले यहाँ जोड्दै थिएँ महाराजजी, जस्तो 1008 भागवत मात्रै होइन, यसपटक श्राद्ध इत्यादि कर्म गर्न पनि सक्नुहुन्छ स्वयं
त्यसको लागि चाहिँ यस्तो छ, श्राद्ध भन्ने कुरा अब ब्राह्मणले गर्दैन हुने कुरा होइन, स्वयं कर्ताले गर्नुपर्छ, ब्राह्मणले गराउने हो।
हो गराउने
पाठ गर्ने, सङ्कल्पहरू पढ्ने काम ब्राह्मणले गर्नुहुन्छ, श्राद्ध आफैले गर्नुपर्छ। जो कर्ता जाँदै हुनुहुन्न उहाँहरूको नाम, उहाँहरूका पितृको नाममा चाहिँ तर्पण हुन्छ, ब्राह्मणले तर्पण गर्न मिल्छ नि त।
तर्पणभरि गर्दैन।
तर्पणदेखि लिएर सिधादानदेखि लिएर भागवतको मूल पाठदेखि लिएर सारा कुराहरू चाहिँ ब्राह्मणद्वारा नै, ब्राह्मणले स्वयं सङ्कल्प गरेर कर्ताको नाममा ती कर्महरू हुन्छ। र जो भक्तहरू जानुहुन्छ उहाँहरूले चाहिँ आफै श्राद्ध गर्न पाउनुहुन्छ।
जाने जति 400 जना भाग्यशाली भक्तहरू हुनुहुन्छ उहाँहरूले स्वयं पितृहरूको निम्ति श्राद्ध पनि गर्न सक्नुहुन्छ, भागवत कर्ता पनि बन्न पाउनुहुन्छ हैन। अब नजाने भक्तहरूले भागवत कर्ताका साथमा पितृहरूको नाममा तर्पण इत्यादि कार्य गुरु ब्राह्मण हाम्रो पण्डितजीहरूबाट हुन्छ, त्यहाँ हुन्छ। त प्रिय भक्त भागवतहरू, यस्तो सुखद अवसर जहाँ 1008 भागवत स्वयं साक्षात ब्राह्मण देवताहरू नै गएर त्यहाँ अत्यन्तै विधिसङ्ग ढङ्गबाट पारायण गर्नुहुन्छ। त्यति मात्रै होइन भक्त भागवतहरू, यो ऐतिहासिक क्षणमा यहाँहरूले आफ्ना पितृहरूको नाममा तर्पण गराउन सक्नुहुन्छ, जसका लागि दीप टेलिभिजनको कार्यालयमा आएर तपाईहरूले सम्पर्क गर्नुहोला। टेलिफोन नम्बर दिएको छ, मोबाइल नम्बर दिएको छ स्क्रिनमा, त्यसमा म त जान पाइनँ, मेरा पितृहरूको नामबाट तर्पण गरिदिनु होला भनेर हजुरले नाम टिपाउनु होला। र भागवत कथा एकदमै महत्त्वपूर्ण सुखद कुरा त मैले महाराजजीको सुनिसकेपछि यस्तो भाव आएको छ, यस्तो ऊर्जा एक खालको मलाई पनि प्राप्ति भएको छ, ताकि त्यस्तो पावन क्षेत्र गया क्षेत्र स्वयं भगवानको स्थानमा बसेर हामीले श्रीमद्भागवत, त्यो पनि पितृहरूको मुक्तिका निम्ति, पितृ उद्धारका निम्ति भागवत कथा लगाउने सौभाग्य पाएका छौँ, श्रीमद्भागवत पाठ पारायण गराउने सौभाग्य पाएका छौँ। एउटा सप्ताह गया क्षेत्रमा पितृको नाममा जरुर तपाईँहरूले पनि सङ्कल्प गर्नुहोला। 1008 जना भाग्यशाली भक्तहरूले मात्र यो अवसर प्राप्ति गर्नुहुनेछ। फेरि 1008 देखि 9 चाहिँ त्यहाँ कुनै पनि चौकाको व्यवस्था हुँदैन, ब्राह्मणको व्यवस्था हुँदैन, हजुरहरू सबैलाई कसैलाई पनि त्यसको चान्स हुँदैन। त्यसैले समयमै सिट सुरक्षित गर्नुहोला। जस्तो कि महाराजजी भर्खरै अमेरिकाबाट आउनुभएको छ, अमेरिकामै 100 भन्दा बढी त कर्ताहरू अमेरिकाबाट हुनुहुन्छ भनेपछि यहाँ दैनिकी रूपमा सयौँका भक्त हाराहारीमा भक्तहरू आएर यहाँ फोन गर्नेहरूको सङ्ख्या छ। यहाँ पचासौँजना भक्तहरू टेलिभिजनमा आएर नाम दर्ता गर्नका निम्ति, बुझ्नका निम्ति आउनुभएको छ। भनेपछि त यो ऐतिहासिक एउटा अवसरबाट हामी छुट्छौँ कि भन्ने चिन्ता त रहेछ नि। यो उपस्थिति देख्दाखेरि त यहाँहरू आउन पाउनु भएको छैन भने स्क्रिनमा मोबाइल नम्बर दिएको छ, तुरुन्तै फोन गरेर यहाँहरू पनि सहभागी हुनुहोला, किनकि यस्तो अवसर बार बार आउँदैन। मलाई लाग्छ महाराजजीसँगको सामिप्यतामा मैले कर्म गरेको पनि थुप्रै वर्ष भयो, महाराजजीको छत्रछायामा कर्म हिँड्न पाएको। धेरै भक्तहरूले गया क्षेत्रको बारेमा बोलेको मैले पनि सुन्थेँ, महाराजजी कहिले जाने, हामी कहिले भागवत लगाउने, वृन्दावनमा लगाइयो, हरिद्वारमा लगाइयो होइन, अनि त्यस पछाडि हामीले बद्रीमा भागवत गऱ्यौँ, थुप्रै स्थानमा भागवत गऱ्यौँ, तर गया क्षेत्रमा गएर भागवत गर्न पाए स्वयं मेरा पितृहरूको पनि वैकुण्ठ वास हुन्थ्यो, स्वयं मेरा पितृहरू त्यहीँ हुनुहुन्छ, पितृ भएकै स्थानमा म पुगेर भगवान्लाई पुकारेर भगवान मेरा पितृहरूको उद्धार गरिदिनुहोस् भन्न पाए मेरा पितृहरूले कहीँ सुन्ने थिए कि मेरा पितृहरूको पनि मोक्ष हुन्थ्यो कि भनेर धेरै भक्तहरूले बिलौना गरेको हामीले देख्छौँ। सायदै हेर्नुहोस्, यस्तो अवसर अब बार बार आउँदैन। भनिन्छ यो संसारमा जसका पितृ रुष्ट हुन्छन्, पितृ प्रसन्न हुँदैनन्, पितृ रुन्छन्, त्यसलाई भगवान्ले दिएको आशीर्वाद पनि पितृले रोकिदिन्छन्, पितृले छेकिदिन्छन्। पितृ दुखी भयो भने, पितृका आँखाबाट आँसु खस्यो भने पितृ दोष भन्छ नि, त्यो दोष सबभन्दा ठुलो खतरनाक दोष हो, जसले जीवनमा कुनै पनि कर्महरू बन्न दिँदैनन् सज्जन। त्यसैले म निवेदन गर्छु, आग्रह गर्छु, सबका पितृ छन् घर घरमा, सबैका दिवंगत पितृहरूको वैकुण्ठ वासको कामना छ सबमा छैन, तपाईको मनमा, हाम्रो सबको मनमा छ, तर कामना मात्रै गरेर भएन, त्यसलाई काम पनि गर्नु पर्यो। त्यो काम गर्ने बेला आएको छ। 108 भागवतमा सहभागी भएर गया क्षेत्रमै पुगेर पितृहरूका निम्ति भागवत पाठ लगाउने यो सौभाग्य तपाईको काँधमा छ। तपाई सन्तान हो नि, तपाई सन्ततिको काँधमा छ, ताकि आफ्ना पूर्वजहरूको स्थान कहाँ बनाइदिने। पूर्वजले सुरक्षित स्थान बनाएर तपाईलाई घर दिनुभयो, घडेरी दिनुभयो, पैसा दिनुभयो तपाईका पूर्वजले। अब तपाईका ती पूर्वज पितृहरूलाई बसाउने सुरक्षित स्थान तपाईले गराइदिनु पर्नेछ। त्यो हो तपाईले बनाउने भएको। तपाईका पिताजी, माताजी, तपाईका अग्रजहरू जति पनि भगवानको धाम, गोलोक धाम, शरीर पूर्ण भई भगवानको धाम प्राप्ति गर्नुभएको छ, उहाँहरूलाई एउटा बस्ने सुरक्षित स्थान बनाइदिने भनेकै गया क्षेत्रको श्रीमद्भागवत लगाएर भगवानसँग पुकार गरेर भगवान प्रभु परमात्मा भनेर समर्पित हुनु बाहेक त केही छैन नि हाम्रो हातमा। त्यसैले पूर्ण समर्पण भाव लिएर यसपटक 1008 भागवतमा तपाईँ पनि सङ्कल्प गर्नुहोला। तपाईँ सबैलाई म मेरो नम्र निवेदन छ, सुरक्षित गराउनुहोला आफ्नो ठाउँहरू, सुरक्षित स्थान तपाईँले बनाइदिनु होला आफ्ना पितृको नाममा म आग्रह गर्छु। र महाराजजीलाई मैले यहीँनिर जोड्न खोजेको, महाराजजी धेरै हजुरलाई ठुला ठुला सत्सङ्ग यात्राहरू हजुरका हुन्छन्, यहाँका बुढाबुढी बा आमाको हजुरले चिन्ता लिएको मैले देख्छु क्या। देवघाटमा सयौँ आमा बाबाहरू रुँदै जानुहुन्छ, उहाँहरूका लागि माता पिता सेवा आश्रम, ती जिउँदा हाम्रा भगवान हुन्, ती जिउँदा भगवान माता पिताको लागि यति चिन्ता गर्नुभयो र आफ्ना भक्तहरूको जो मृत्यु वर्णन गरिसक्नुभएका पितृ हुनुहुन्छ उहाँहरूको लागि पनि चिन्ता गरेको देख्दा चाहिँ मलाई आश्चर्य, एकदमै आनन्द र गदगद भयो महाराजजी। आमा बाबाको पनि यहाँ हजुरले स्याहार गर्नुभएको छ र पितृहरूको उद्धारका निम्ति गया क्षेत्रमा अहिले यस्तो बेलामा पुगेर त्यहाँ आफ्ना पितृहरूलाई आउनुहोस्, पितृहरूलाई प्रार्थना गर्नुहोस्, पितृ यहीँ हुनुहुन्छ, उनीहरूको मोक्ष गति प्राप्ति गर्नुहोस् भनेर हजुरले जुन कर्म गर्नुहुन्छ एकदमै यो सकारात्मक कर्म छ। सारा भक्तहरूको यसमा सहभागिता हुनेछ, मलाई विश्वास छ भक्तहरूको अभूतपूर्व सहभागिता यहाँ हुनेछ। अब त्यो स्थानमा महाराजजी जुन हजुरले भागवत लगाउँदै हुनुहुन्छ, ब्राह्मणहरूको व्यवस्थापनदेखि 400 भक्त झन्डै हजारौँ 2000 जना मान्छेहरूको सहभागिता हुने भयो, त्यहाँ त्यस्तो सम्भव छ त महाराज? अलिअलि गर्मी पनि छ होला होइन, त्यहाँ उहाँहरूलाई बसाउने व्यवस्था, उहाँहरूको भोजन प्रसादीको व्यवस्था, उहाँहरूलाई लगेर जाने व्यवस्था, यो सबै व्यवस्था त चुनौती छ नि महाराज, यसलाई कसरी हेर्नु भएको छ?
सबै हाम्रो टिमले गरिरहनु भएको छ, पुरै बुकिङ सबै भइसकेको छ। बस्नको लागि पनि जानको लागि एसी गाडीहरू हुन्छन् र असारको 15 गतेबाट कार्यक्रम प्रारम्भ हुने भएको हुनाले पानी पनि पर्छ, त्यस्तो गर्मी नहोला भनौँ। र बस्नको लागि सबै वातानुकूलित कोठाहरू, एसी रुमहरू र कथा गर्नको लागि पनि एसी हलहरू, पाठ गर्नको लागि पनि हलहरू, टेन्टहरू सबै व्यवस्थापन तयारी भइरहेको छ। सुविधा सम्पन्न, किनभने हामीले यात्रा गर्दाखेरि सकेसम्म भक्तहरूलाई असुविधा नहोस् यसको लागि चाहिँ हामी विशेष ध्यान दिएका हुन्छौँ। हाम्रो पुरै टिमले त्यसमा पुरै ध्यान दिएर लागिसक्नु भएको छ र कर्म प्रारम्भ अगाडि बढिसकेको छ, भइसक्यो, पुरै बुकिङ सुकिङ सारा कुरा भइसक्यो।
अगाडि पनि पुग्नु भइसक्यो त्यसपछि त्यसको बस्ने व्यवस्थापनमा त्यो कुनै पनि तनाव छैन।
छैन छैन छैन, केही पनि छैन। र यहाँहरूले हामीलाई भेट्न चाहनुहुन्छ भने भक्तहरूलाई विशेष हामी 30 गतेसम्म म यहीँ नै छु काठमाडौँमा पेप्सीकोलामा, त्यसपछि भने म नृसिंहधाममा रहनेछु। हामी नृसिंहधाममा रहन्छौँ, त्यहाँ कार्यक्रममा पनि गएर यहाँहरूले भेट्न सक्नुहुन्छ। यहाँहरू सबै नृसिंहधामको अपूर्व ऐतिहासिक कार्यक्रममा पक्कै पनि सहभागी बन्नुहुन्छ होला। अथवा यहाँहरू हाम्रो आश्रममा काठमाडौँभित्र हुनुहुन्छ भने सबै कुरा बुझ्नको लागि 30 गतेभित्र नै यहाँहरू आश्रममा आएर पेप्सीकोलामा आएर हामीसँग सक्नुहुन्छ।
अब यति कुरा भइसके पछाडि सबैको मनमा मैले गर्न पाएँ भागवत, म पुग्न पाएँ र स्वयं भगवत त्यहाँ श्राद्ध गर्न पाएँ, नभए तर्पण गर्न पाएँ मेरा पितृका नाममा भन्ने लागेको छ महाराज सबैलाई।
ओके,
अब यो लाग्दै गर्दा गएर यति ठुलो व्यवस्थापन गर्नु छ हजुरले, त्यहाँ खाने बस्ने जाने, तेलको महँगी यस्तो छ होइन, यहाँबाट गाडीको यात्रा, वहाँ गाडीको यात्रा, त्यति टाढाको यात्रा, अनि त्यति 1008 ब्राह्मणहरूलाई वरणको कुरा छ, दक्षिणाको कुरा छ, व्यवस्थापनको कुरा छ, सबै चिजको कुरा छ, सबै खर्चहरू गर्नुपर्नेछ। र अब भक्तहरूले यति मनमा यो ऊर्जा आएको छ कि मलाई लाग्छ त्यो ऊर्जा सबै भक्तको मनमा आएको छ कि पुग्न पाएँ, मैले भागवत लगाउन पाएँ भन्ने। तर यो भन्दै गर्दा मैले भागवत कतिमा लगाउने छ, त्यो ब्राह्मणहरूको खर्च होला, सबै व्यवस्थापन गर्नुपर्ने होला, त्यसका लागि के गर्नुपर्ने छ भन्ने भक्तहरूको मनमा लागेको होला। यसलाई कसरी, जस्तो एउटा भागवत सङ्कल्पका लागि कसरी व्यवस्थापन गरिएको छ, जान चाहने यात्राहरूका लागि समितिले के व्यवस्थापन गरेको छ महाराज?
त्यसको लागि चाहिँ अब जस्तो ब्राह्मण 7 दिनसम्म वृन्दावनदेखि आउने ब्राह्मण वृन्दावनदेखि आउनु पऱ्यो, अयोध्याबाट आउने ब्राह्मण अयोध्याबाट आउनु जाने खर्च पनि हुने भयो, आउन जान बस्न 7 दिनसम्म त्यहाँ बस्न पऱ्यो, खान पऱ्यो, हाम्रोमा वेदी बन्ने भयो, कलश स्थापना हुने भयो, सारा खर्चहरू पुरै व्यवस्थापन गर्दाखेरि चाहिँ यसपटक टिमले लगभग 37,000 नेपाली जस्तो
आउनु पर्यो, वेदीको खर्च भयो भनेपछि त महाराजजी 1008वटा कलश चाहियो नि, 1008वटा वेदी, 1008 ब्राह्मण होइन, अक्षर ब्राह्मणहरूको मुखमा माइक हुन्छ, अनि बस्ने व्यवस्था, भोजन प्रसादी, भण्डारा, ओहो हो हो, यो त ऐतिहासिक खर्च हुने भयो नि महाराज, ठुलो खर्च हुने भयो।
1008 ब्राह्मणलाई बस्ने व्यवस्था, खाने व्यवस्था ठुलो खर्च हुन्छ, ठुलो खर्च हुन्छ र त्यो खर्च म्यानेजमेन्ट हुने गरी नै व्यवस्थापन गरिएको छ।
जम्मा 37,000मा भागवत लगाउन पाइने आफ्नो पुरो एउटा सप्ताह,
37,000 नेपालीमा सप्ताह पुरै गयामा सप्ताह भयो, मेरो पितृको नाममा 21 कुल पितृको नाममा
आहा, त्यो पनि ब्राह्मण अगाडि राखेर सुनेर आनन्दले, नजाने भक्तहरूले टेलिभिजनमा हेरेर, टेलिभिजनको खर्च पनि छ नि महाराज।
सबै त्यसमा टेन्ट माग।
अह, 37,000मा सबै। हामीले एउटा भिडियो बनाएर पठाइदियोस् न, म यस्तो गर्छु सेवा गर्छु भन्ने हुन्छ नि त। त्यहाँ भिडियो होइन कि ब्रोडकास्ट, पुरै टेलिभिजनमा लाइभ ब्रोडकास्ट हुन्छ, घरमा बसेर शुद्ध आसनमा रहेर भगवानको कथा सुन्न श्रवण गर्न पाइन्छ होइन।
त्यसको लागि नियम पनि नियम जस्तो कर्ता र नियम गर्नुपर्ने हुन्छ। 7 दिनसम्म शुद्ध भोजन गर्ने, जाने भक्तत्वमा शुद्ध गर्ने।
यहाँ टेलिभिजन हेर्ने भक्तहरूले पनि त केही हो।
विदेशमा विदेश
भनेपछि यहाँ जानको लागि मेरो हातमा एउटा फर्म परेको छ, फारम।
हजुर
एकजना व्यक्ति बराबर जान आउन बस्न खान सबै व्यवस्थाहरू नेपाली 31,000मा व्यवस्थापन गर्नुभएको रहेछ। भनेपछि नेपाली यात्रा कति दिनको हुने भयो महाराजजी? झन्डै
9-10 दिन लाग्छ होला
करिब 10 दिन, 13देखि 24 भनेपछि त असारको झन्डै 11 दिनको यात्रा रहेछ। 11 दिनको यात्रा यहाँबाट जाने आउने भोजन प्रसादी बस्ने सबै चिज 31,000मा, घुम्ने पनि होला त्यहाँ।
यसमा घुम्ने। हामीले यसपटक चाहिँ द्वादश ज्योतिर्लिङ्गमध्ये दुईवटा ज्योतिर्लिङ्ग मेरो पनि बाँकी छ, 12वटा मध्ये 2वटा ज्योतिर्लिङ्ग मेरो पनि बाँकी छ,
भनेपछि हजुरको पूर्ण ज्योतिर्लिङ्ग हुँदैछ दर्शन।
जसमध्ये बाबाधाम चाहिँ यसपटक जाँदैछौँ हामी।
एक ज्योतिर्लिङ्ग
सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जैन्याम महाकालम ओमकारम ममलेश्वरम परेल्याम वैद्यनाथम च डाकिन्याम भीमशङ्करम। यसरी वैद्यनाथ बाबा वैद्यनाथ भनेर भन्छन् होइन। बाबा वैद्यनाथ द्वादश ज्योतिर्लिङ्गमध्ये एक प्रमुख धाम हो, जहाँ यसपटक हामी पुग्दैछौँ, यो यात्रामै जाँदैछौँ।
भगवान स्वयं शिवजी त्यहाँ वैद्यनाथका रूपमा,
वैद्यनाथ बाबा धामको वैद्यनाथ धामको पनि विशेष दर्शन हुँदैछ। र द्वादश ज्योतिर्लिङ्गमध्ये विश्वनाथ पनि,
विश्वनाथ पनि यसपटक
विश्वनाथ दर्शन पनि र वैद्यनाथ दर्शन पनि, गया पनि, बोध गया पनि, यी सबै तीर्थहरू एकै यही यात्रामा
भनेपछि अयोध्या पनि यसैपटक छ कि?
सायद त्यो पनि छ होला, के के छ त्यहाँ फारममा हेर्नुपर्छ।
त्यो सुन्दैछु।
यसपटक दर्शन पनि धेरै नै हुँदैछ।
दुई ज्योतिर्लिङ्ग 12 ज्योतिर्लिङ्ग मध्ये
म पनि बहुत एक्साइटेड किन छु भने म नगएको ठाउँमा जान पाउँदैछु यसपटक। रामेश्वरमको कुराहरू अर्को वर्ष हामी गर्छौँ, रामेश्वरम गएपछि पुरै ज्योतिर्लिङ्ग पुरा हुन्छ मेरो चाहिँ। र भक्तहरूको लागि पनि जो ज्योतिर्लिङ्ग घुम्न चाहने भक्तहरू हामीसँग ओमकारेश्वर जानुभयो, महाकालेश्वर जानुभयो होइन, त्यसपछि गएर सोमनाथ जानुभयो, त्यसपछि गएर यतापट्टिको पहिल्यै नागेश्वर आदि पनि हामी गयौँ, द्वारिकादेखि नजिक नागेश्वर ज्योतिर्लिङ्ग दर्शन भयो। अब त्यो सबै क्रमशः दर्शन गर्दै गर्दै आउनुभएका भक्तहरूले अहिले फेरि ज्योतिर्लिङ्ग दुईवटा प्लस हुने भए।
विश्वनाथ र बाबा वैद्यनाथ।
वैद्यनाथ चाहिँ म पनि गएको छैन, मलाई बडा यसपटक भगवान्ले बोलाउनु भएको छ भन्ने कुरा।
भनेपछि एउटा मान्यता जहाँ रोगी हामी बिरामी छौँ, स्वयं बाबा वैद्यनाथको दर्शनले पनि दुःख रोग कष्टहरू निको हुन्छ भन्छ भन्ने त्यहाँको मान्यता एकदम अभूतपूर्व रहेछ।
शिवजी त संसारको सबै सुख प्रदान गर्ने शिवजी नै हुनुहुन्छ।
वैद्यका रूपमा बस्नु भएको छ
वैद्यनाथ नामै वैद्यनाथ भयो होइन, रोगी रोग निको हुने पनि हुन्छ होला।
त्यहाँ दर्शन हुँदैछ। अलिअलि कहिले कहिले उभिँदा दुख्छ महाराजजी, त्यो पनि मेरो त्यहाँ पुरा हुन्छ जस्तो छ, अब सन्चो होस् भनेर।
त वैद्यनाथ भगवानको पनि पावन दर्शन यसपटक हामी गर्दैछौँ र यो गजब अवसर छ मेरो लागि पनि र यहाँहरूको लागि पनि।
यो अभूतपूर्व अवसरबाट कोही पनि नछुट्नुहोला भक्त सज्जनहरू। जम्मा यहाँहरूले 31,000मा यात्रा गर्न पाउँदै हुनुहुन्छ 11 दिनको र 37,000मा भागवत त्यहाँ सङ्कल्प गर्नुहुन्छ र एकजनाले भागवतकर्ता बन्न पाउनुहुनेछ र पुरै टिम हुन्छ। अब यहाँ जस्तो जानका लागि आउनका लागि गाडीको सुविधा त रह्यो महाराजजी, हुन त हाम्रा यात्राहरू हजुरका यो सङ्कल्पहरू एकदमै व्यवस्थित हुन्छन्, जहाँ डक्टर नर्सहरू हुन्छन्। अलिक गाडीको यात्रा लामो सफरको छ होइन, त्यहाँ बिचमा हामी यात्रा गर्दै जान्छौँ, कथा गर्छौँ, बस्छौँ, अलिकति गर्मीको समय छ। यो समयमा उहाँहरूको स्वास्थ्य उपचारमा मध्यनजर गरेर उहाँहरूका निम्ति केही प्राथमिक स्वास्थ्य सेवाका निम्ति के योजनाहरू अगाडि सार्नु?
त्यो पनि हुन्छन्, हामी हरेक पटक नै गर्छौँ। डाक्टर नर्सको टिम र यथेष्ट औषधिहरू गाडीमा हुन्छन् नै, डक्टर नै जान्छ, डक्टरको टिम नै हरेक पटक नै लान्छौँ, यसपटक पनि लान्छौँ।
डक्टरै हुनुहुन्छ। अनि हजुरको योभन्दा अगाडिको वृन्दावनको जो यात्रा थियो महाराजजी, म पनि सँगै सहभागी भएँ, पञ्चेबाजा सहितको यात्रा थियो नि। यसपटक गयामा पञ्चेबाजा घन्किने कार्यक्रम के छ?
त्यो चिन्तन गरेको छैनौँ, त्यो के हुन्छ थाहा समयले बताउला, हुन पनि सक्छ, सम्भावना पनि।
है? त्यो सम्भव भए त अझै हामीले भगवानको धाममा हाम्रा पञ्चेबाजा यहाँबाट लगेर,
विशेष पितृकर्म भएको हुनाले हामीले त गर्ने कि नगर्ने चिन्तन मन गर्दैछौँ, हेरौँ भक्तहरूको इच्छा कस्तो हुन्छ, भक्तहरूको माग भयो भने त त्यो पनि सम्भावना छ।
किनकि वृन्दावनमा पञ्चेबाजा घन्किँदा चाहिँ त्यहाँ माग भएछ, त्यहाँका विवाहमा पूजामा नेपालबाट आउन परे कति खर्च लाग्छ भनेर त्यहाँ सोध्ने मान्छेहरूको चहल पहल धेरै देखेँ क्या मैले। हाम्रो बाजाप्रतिको आकर्षण थियो, त्यो एक खालको हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो संस्कृतिको जगेर्ना गर्न र संस्कृति प्रचारमा पनि त हजुरले दिएको योगदान हो नि त। त्यो भएर त्यो कर्म पनि तपाईँले एकदमै राम्रो छ। नाचगान भव्य रमाइलो, यात्रीहरू खुसी र कहीँ कहीँ त्यो बाजा हुँदाखेरि त एक खालको रौनक चाहिँ हुँदो रहेछ, रौनक हुँदो रहेछ। जे होस् नभए हामीसँग कलाकारको टिम जानुहुन्छ, कथा हुन्छ।
कथा हुन्छ, ब्रह्म मुहुर्तमा कथा हुन्छ, पुरै पाठ हुन्छ, कथा र पाठ पुरै लाइभ हुन्छ, संसारभरि बसेका भक्तहरूले त्यो सुन्न पाउनुहुनेछ।
बाँकी त सज्जन तपाईँहरूलाई स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर सम्पर्क गरेर सहभागी हुनका निम्ति कसरी सहभागी हुने यथेष्ट प्रमाण र यहाँहरूले जिज्ञासाहरू त्यहाँ मेट्न पाउनुहुनेछ। तसर्थ यहाँहरूले फोन गर्नुहोला। सबैलाई म हार्दिक आग्रह गर्छु। 1008 श्रीमद्भागवत तथा तीर्थयात्रा गया क्षेत्र र बोध गया क्षेत्र यही असार महिनाको 13 गतेदेखि 24 गतेसम्म यात्रा अगाडि बढ्दैछ। असार महिनाको 13 गते पशुपतिनाथ भगवानको चरणबाट हामीले महाराजजीले भनिहाल्नुभयो गया बोध गया त्यति मात्रै होइन, बाबा वैद्यनाथ र स्वयं हामी विश्वनाथको दर्शन गर्न जाँदैछौँ बाबा पशुपतिनाथबाट। यो कस्तो सुन्दर सौभाग्य हामीलाई मिलेको छ, स्वयं बाबा पशुपतिनाथको चरणबाट हाम्रो यात्रा हुँदैछ। त यहाँहरू पनि यो ऐतिहासिक अभूतपूर्व यो सुन्दर यात्रामा सहभागी हुनका निम्ति सम्पर्क गर्नुहोला। स्क्रिनमा मोबाइल नम्बर दिएको छ। बाँकी धेरै जिज्ञासाहरू अन्य भिडियोहरूबाट र सम्पर्क गरेर यहाँहरूले मेट्न सक्नुहुनेछ। पेप्सी कोला स्थित काठमाडौँ 32 हाम्रो कार्यालय रहेको छ, दीप टेलिभिजनको अफिस रहेको छ, यहाँहरू आएर सम्पर्क गर्न सक्नुहुनेछ। अब बाँकी केही कुराहरू रहेछन् भने हामी फेरि पनि यहाँहरूलाई अन्य भिडियो सामग्रीबाट जानकारी गराउनेछौँ। अहिलेका लागि महाराजजीलाई अन्तिममा अमेरिकाबाट नेपालसम्मको यात्रा सुखद भयो, स्वागत छ नेपालमा र सबै अमेरिकनवासीहरू, युएसएवासी नेपालीहरूलाई पनि यो हाम्रो महाराजजीको यात्रा सत्सङ्ग सुन्दर बनाइदिनु भएकोमा यही भिडियोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, राधेश्याम।